नमस्ते, म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा धेरै सस्तो घर जुन बिक्रीमा छ, हाइवेको नजिकै भएको, अगाडिदेखिको यो हाइवे हो। हाइवेबाट 100 मिटरको डिस्टेन्समा भएको एकदमै राम्रो ठाउँमा भएको सस्तो घर र जग्गा जुन बिक्रीमा छ। तपाईँले घर मात्रै पनि लिन सक्नुहुन्छ, जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। 20.5 धुर, 20.5 धुर जग्गा र घर जुन बिक्रीमा आएको छ। 10 धुर जग्गा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 10.5 धुर जग्गा र घर मात्रै पनि लिन सक्नुहुन्छ। 20 फिट बाटोमा टच भएको राम्रो ठाउँमा भएको सस्तोमा यो देखिएको घर र जग्गा जुन बिक्रीमा आएको छ। 35 लाखमा बजारको नजिकै भएको घर र जग्गा छ। 35 लाखमा यो घर र 10.5 धुर जग्गा बिक्रीमा आएको छ र अर्को 10 धुर जग्गा छ, त्यसको दाम चाहिँ 25 लाख रुपियाँ दाम तोक्नु भएको छ। एकदमै राम्रो ठाउँमा चलेको रेटभन्दा सस्तोमा यो जग्गाहरू जुन बिक्रीमा आएको छ। बजारको नजिकै बहुमुखी क्याम्पस यो घरको पछाडिपट्टि छ र शिवालय मन्दिरको नजिकै भएको एकदमै राम्रो ठाउँमा राजमार्गबाट 100 मिटरको डिस्टेन्समा भएको यो घर र जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस्, यो 10 धुर यता जग्गा छ, दुईटा मुख भएको यो जग्गाको दाम चाहिँ 25 लाख रुपियाँ दाम तोकेको छ। दुईपट्टि 20 फिटको बाटो छ, बाटो नकाट्ने र यो घर चाहिँ 35 लाख रुपियाँ। तपाईँले एकमुष्ट लिँदाखेरि 55 लाखमा आउँछ। हेर्नुहोस्, अगाडि बहुमुखी क्याम्पस छ, ठुलो क्याम्पस छ यहाँ। म तपाईँलाई एकपल्ट स्क्रिन देखाइदिन्छु। हेर्नुहोस्, यो बहुमुखी क्याम्पस भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। बहुमुखी क्याम्पसबाट लगभग 50 मिटरको डिस्टेन्समा भएको यो घर र जग्गा जुन बिक्रीमा छ, हाइवे अगाडि हाइवे हो, 100 मिटरमा हाइवे छ। हेर्नुहोस्, 65 फिट मुख छ र 57 फिट लम्बाइ छ। तपाईँले आधा मात्रै पनि लिन सक्नुहुन्छ, जग्गा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 10 धुर जग्गा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 20.5 धुर जग्गा र यो घर एकमुष्ट पनि लिन सक्नुहुन्छ। एकमुष्टमा तपाईँले लिँदाखेरि 55 लाखमा यो घर जग्गा सबै बिक्रीमा आएको छ। चलेको रेटभन्दा सस्तोमा 3 लाख रुपियाँ दूर यहाँ चलेको छ भनेर भन्नुभएको छ। जग्गाको दाममा भन्दा पनि अझै सस्तोमा तपाईँलाई यो घर आएको छ। हेर्नुहोस्, यो घर ढलान गर्न सक्नुहुन्छ। यो घर उहाँले भनेअनुसार पिल्लर सिस्टमको घर छ। उहाँलाई पैसा नपुगेर उहाँले माथि ट्रस लगाउनु भएको भनेर भन्नुभएको छ। तपाईँले यो ट्रस उकाएर ढलान गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। दुईपट्टि 20 फिटको बाटोमा टच भएको राम्रो ठाउँमा भएको बजारको नजिकै, बजार लगभग तपाईँ 7-8 मिनटमा हिँडेर पुग्न सक्नुहुन्छ। बजारको पनि नजिक, चोकको नजिक र शुक्रबारे हाट लगभग 3 मिनटमा तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ। साकेला पार्कको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, शिवालय मन्दिरको पनि नजिक भएको, पुरानो पानी ट्याङ्कीमा भएको यो घर र जग्गा जुन बिक्रीमा आएको छ। तपाईँसँग थोरै बजेट छ भने जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। तपाईँले जग्गा खोजिराख्नु छ, यो देखेको जग्गा 10 धुर जग्गा छ, तपाईँले यो जग्गा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 10.5 धुर जग्गामा यो बनेको घर, यो घर मात्रै पनि लिन सक्नुहुन्छ। घर मात्रै लिँदाखेरि 35 लाख रुपियाँ त्यसमा मिलाइदिने कुरा छ र जग्गा मात्रै लिँदाखेरि 25 लाख रुपियाँ। एकमुष्ट सबै 20.5 धुर जग्गा र यो घर सबै लिँदाखेरि 55 लाखमा सबै घर जग्गा आएको छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। डाइरेक्ट घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। तपाईँले कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, ठुलो घर छ, 5वटा कोठा भएको घर छ, बरन्डा सहितको घर, पिलर सिस्टमको घर। उहाँले पैसा नपुगेर उहाँले यो माथि ट्रस लगाएको भन्नुभएको छ। तपाईँले ट्रस उकाएर ढलान गर्न सक्नुहुन्छ भनेर भन्नु, तपाईँले त्यो कुराहरू बुझेर हेरेर लिनु होला। उहाँहरू अहिले यहाँ बस्नु हुँदैन, भाडा लगाएको हुनाले मैले भित्र देखाउन सकिरहेको छुइनँ। तपाईँले आफैले आएर हेर्नु होला। पिलर सिस्टमको घर छ, 10.5 धुर जग्गामा बनेको, सबै कुराको सुविधा भएको ठाउँमा, हाइवे अगाडिदेखिको हाइवे हो, चतरा चकलघटी चतरा हाइवे 100 मिटरमा छ। हेर्नुहोस्, तपाईँलाई म यहाँसम्म लोकेसन देखाइदिनेछु चकलघटी बजारबाट। हेर्नुहोस्, यो देखेको चकलघटी बजार हो, अगाडि प्रहरी बिट, चकलघटी मेन बजारमा देखाइराखेको छु। हेर्नुहोस्, चकलघटी बजारको नजिकै भएको, बजारबाट तपाईँ 8 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि महेन्द्र गेट यता र यो नगरपालिका। तपाईँ नेपालको कुनै पनि ठाउँबाट चकलघटी मेन बजारमा आउनुभयो भने बजारबाट उत्तरतर्फ लगभग 200 मिटर चतरा जाने हाइवे आउनुभयो भने महेन्द्र गेट आउँछ। हेर्नुहोस्, यो अगाडिदेखिको महेन्द्र गेट हो। यहाँबाट महेन्द्र गेटबाट लगभग 200 मिटर अझै चतरा जाने बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो मारुति भेन त बाङ्गे चकलघटीतर्फ गइरहेको छ। हामी चतरातर्फ जाने बाटो यहाँबाट लगभग 200 मिटर गएपछि शुक्रबारे हटिया आउँछ। यो अगाडिदेखिको पार्क यो साकेला पार्क हो। हेर्नुहोस्, शुक्रबारे हटिया, शुक्रबारे हटियाबाट लगभग 300 मिटर अझै चतरा हाइवेतर्फ गएपछि प्लोटिङ जाने बाटो आउँछ। बहुमुखी क्याम्पस जाने बाटो कटेर आएपछि हेर्नुहोस्, यहाँ प्लोटिङतर्फ जाने बाटो देख्नुहुन्छ। यो पुरानो पानीट्याङ्की जाने बाटो हो। यहाँबाट लगभग 100 मिटर सिधै यो अगाडि देखेको पर देखेको घर जुन बिक्रीमा भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। यो घर जग्गा सुनसरी बरा क्षेत्र 7 नम्बर चकलघटी पुरानो पानीट्याङ्की शिवालय मन्दिर र बहुमुखी क्याम्पसको नजिकै भएको घर जग्गा छ। स्पिड बाटोमा टच भएको, उत्तर र पश्चिम मोडा भएको, 65 फिट मुख र 57 फिट लम्बाइ भएको 20.5 धुर जग्गा र घर जुन बिक्रीमा आएको छ। बजारको नजिकै भएको घर जग्गा छ, 800 मिटर छ चकलहटी बजारबाट यहाँसम्मको डिस्टेन्स हुन्छ। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, तपाईँले डाइरेक्ट घरधनीलाई नै भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले बुझेर हेरेर लिन सक्नुहुन्छ। घर मात्रै लिँदाखेरि 35 लाख 10.5 धुर जग्गामा बनेको र 10 धुर जग्गा लिँदाखेरि 25 लाख रुपियाँ, टोटल एकमुष्ट सबै लिँदाखेरि तपाईँलाई 55 लाख रुपियाँमा आउँछ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुराहरू बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कसैलाई कमेन्ट लेख्न, रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नु। च्यानल सब्सक्राइब गरेर thank you, bye, good day, see you next video. Safe, Jay Nepal.